नमस्कार दर्शक तथा श्रोतावृन्द, सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज पहाडको टुप्पोबाट बज्ने रेडियो तरङ्ग मार्फत अडियो र Arun valley online YouTube channel र वीरबहादुर लिम्बू युट्युब च्यानल मार्फत भिडियो सहित सम्प्रेषण गरिने यो कार्यक्रममा फेरि नयाँ अपडेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। म प्रस्तुता वीरबहादुर लिम्बू। वास्तवमा हामीले खोज्दै गरेका विषयहरू भनेको राज्यको ठूलो सम्पत्ति परियोजन भएर दुरुपयोग भइरहेका अथवा अलपत्र ढङ्गमा लथालिङ्ग ढङ्गले बसिरहेका ती ठुल्ठुला योजनाहरूमा हाम्रो क्यामेरा पुर्याउने उद्देश्य हो र तपाईँको दृष्टिकोण बदल्ने र सचेतना हुँदै सचेतना गराउँदै सचेत युवाहरूलाई जागरुक गराउने र आफ्नो वरिपरिको खबरदारी गर्ने र विकास योजनामा अग्रपन्क्तिमा उत्र्नको लागि सचेत गराउन हामीले यस्ता समाचारहरू र यस्ता भिडियोहरू हामी उपलब्ध गराइरहेका छौँ। स्वाभाविक रूपले सरकारले ठुलो सपना बोकेर माग गरे अनुसार जनताको सदुपयोग होस् भन्नको निम्ति र जनतालाई लाभदायक बनाउने गरी लाभ हुने गरी गरिने योजनाहरू त हुन्छन्, तर प्रतिफल त्यसको सही प्राप्त हुन्छ कि हुँदैन भन्ने कुराको खबरदारी कसैले गर्दैन। त्यसैले त्यो खबरदारीको जिम्मा हामीले लिएका छौँ, जो अरुण भ्यालीभरि हामी धनकुटादेखि उत्तर र भोजपुरदेखि पूर्व र तेह्रथुमदेखि पश्चिम र हामी चाइनाको किमाथाङका बोर्डरसम्मको निगरानी गर्ने हाम्रो लक्ष्य छ। सायद त्यो लक्ष्य तपाईहरुको साथ र सपोर्टले मात्रै पूर्णता हुन्छ। त्यसैले अघिल्लो भिडियोहरूमा जो जति पुगिसक्नु भएको छ हाम्रो विषयवस्तुलाई के उठाउनुहुन्छ भन्ने बारेमा भन्नु नपर्ला, तर भर्खरै मात्रै हाम्रो युट्युब च्यानल मार्फत सुन्न र देख्न पाउँदै हुनुहुन्छ भने कृपया तपाईँले हेर्दै हुनुहुन्छ Arun valley online YouTube channel, Birbahadur Limbu YouTube च्यानललाई भने तपाईँले यसलाई सेयर र सब्सक्राइब गरिदिनु हुनेछ र अडियो मार्फत सुन्दै हुनुहुन्छ भने अरुण भ्यालीको पेरिफेरीमा जहाँसम्म 91.4 मेगा हर्जको तरङ्गले भ्याएको छ त्यो मार्फत पनि तपाईँ सुन्न सक्नुहुनेछ। वास्तवमा हामीले उठान गरेको विषय थियो गिद्दे लिफ्टिङ सिंचाई परियोजना, जसलाई 94,95,000 को सिलिङ बजेट खर्च गरेर बनाइएको, तर 73-74 को आर्थिक वर्षमा बनिए तापनि 2 वर्ष निरन्तर थोर बहुत पानी आउन सफल र त्यस पछाडि अलपत्र। त्यो अवस्थामा हामीले उजागर गर्यौं र त्यो चिज समाजमा स्थापित भएर चर्चा परिचर्चाको विषय बन्यो। चिया गफका कुराहरू बने, धेरैले फोन पनि गर्नुभयो, कार्यालय प्रमुखलाई ताकेदा पनि गर्नुभयो र धेरै चिजहरू हामीलाई धन्यवाद पनि भन्नुभयो। त्यति भनिसक्दाखेरि तपाईहरूले हामीले उठाउने विषयवस्तुको बारेमा जानकार हुनुहुन्छ, वाकिफ हुनुहुन्छ। हो, वास्तवमा हामीले उठायौँ, अलपत्र थियो त्यो कार्यक्रम, अलपत्र थियो त्यो परियोजना। कम्तीमा पनि राज्यले त्यत्रो पैसा खर्च गरिसके पछाडि कम्तीमा नि 10-20 वर्ष चलोस् र निशुल्क चलोस् भन्ने हिसाबले विद्युत ऊर्जा नभई सौर्य ऊर्जा जडान गरिएको र त्यो पाइलट प्रोजेक्ट पनि हो। त्यसैले त्यो पहिलो पहिलो खेमामा प्रयास गरिएको सिँचाइप्रतिको सोलर लिफ्टिङ थियो। अहिले त धेरै ठाउँ त्यो प्रयोग भइरहेको छ र अधिकतम ठाउँ फेलियर भएको छ भने केही केही ठाउँ उदाहरणीय चलि पनि रहेको छ। जसमध्येमा नेवार गाउँको सभाखोला लिफ्टिङ सोलर पम्पको पानी चाहिँ चलिरहेको छ भन्ने हामीले देखेका छौँ। त्यो भिडियो पनि हामी केही दिन पछाडि अपडेट गर्नेछौँ, किनकि सबै बिग्रेको भत्केको मात्रै र नेगेटिभ मात्रै खोज्छ यो च्यानलले भन्ने कुराको प्रत्युत्तरमा हामी त्यो सक्सेस भएको कारण र सक्सेस भएको लिफ्टिङ पम्पलाई पनि हामी साभार गर्ने नै छौँ, हाम्रो प्रतिबद्धता छ। तर के हो भने फेरि पनि उदाहरणको रूपमा भनौँ, सबै चिज सफल हुनुपर्छ। जहाँ करोडौँभन्दा माथिका बजेटहरू योजना खर्च भएका छन् ती सबै सफल हुनुपर्छ भन्ने हो। र त्यसैले आज भएको प्रगति के छ त? हामीले कार्यालय प्रमुखलाई यत्रो दिन पर्खिएर हामीले के पायौँ त प्रत्युत्तरमा भन्ने कुराले म्याटर गर्दछ। यो परियोजना 94,95,000 खर्च गरिएको परियोजना सही सदुपयोग हुनुपर्छ र यसले निरन्तर हाम्रो कृषि क्षेत्रमा लाग्ने कृषकहरूको निम्ति लाभदायकारी हुनुपर्नेछ र यो निरन्तर सञ्चालनमा रहनुपर्छ, हाम्रो ताकेता यो पनि हो। त्यसैले हामी छिट्टै कार्यालय प्रमुख र इन्जिनियरको टिम र यहाँको चाहिँ तदर्थ व्यवस्थापन समितिको टिम लगायत सबै भएर हामीले छिट्टै निरीक्षण अनुगमनमा जाने कुरा छ। हामी छिट्टै त्यो पनि रिपोर्ट गरौँला भने अहिलेलाई भने आज हामीले कार्यालय प्रमुखसँग गरेको कुराकानी तपाईहरुको लागि यो स्क्रिनमा राख्न चाहन्छौँ।
यहाँलाई स्वागत छ है त।
हस् त, thank you.
अब विगत केही दिन अगाडिदेखि हामीले यो गिद्दे सिँचाइ लिफ्टिङ पम्पको बारेमा फलोअप गरिरहेका छौँ। केही सूचनाहरू यहाँलाई मागिरहेका थियौँ तपाईँले दिन मिल्ने डेटाहरू, होइन? अहिलेसम्म हामीलाई दिन मिल्ने सूचनाहरू के छ यो गिद्धे सिँचाइ लिफ्टिङ पम्पको बारेमा सरसर्ती बताइदिनुहोस् न।
धन्यवाद। यो गिद्दे सोलार लिफ्ट सिँचाइको अस्ति तपाईँहरूले भन्नुभएपछि अब हामीले कार्यालयमा साथीहरूसँग होइन सबैजनासँग चाहिँ अब यो चाहिँ अलि अगाडि त्यो तपाईँहरूले भन्नुभयो 73-74मा होइन सञ्चालनमा आएको योजना भन्नुभयो।
हजुर हजुर हजुर,
त्यो हुँदाखेरि चाहिँ अलि अगाडिको हुँदाखेरि हामीले साथीहरूसँग बसेर र यो योजनाको बारेमा बुझ्दाखेरि चाहिँ अब यो योजना चाहिँ यो डिभिजनको कार्यक्रमभन्दा पनि तत्कालीन त्यति बेला निर्देशनालय थियो, निर्देशनालयबाट निर्देशनालयको बजेटबाट चाहिँ काम भएको देखिन्छ होइन। यहाँ गर्दाखेरि अब त्यति बेला सम्पन्न भएको जुन योजना छ अब त्यसको चाहिँ अब अहिले तत्काल चाहिँ अब हामीसँग डिभिजनमा चाहिँ ती कागज होइन, अब प्रदेश निर्देशनालयमै गएर चाहिँ त्यस डकुमेन्ट एकचोटि हेर्नुपर्ने हुन्छ। अब यो योजना सञ्चालनको सिलसिलामा चाहिँ अब यो डिभिजन अन्तर्गतै हुँदाखेरि अब यसको के कसो भएको हो र त्यसलाई अगाडि फर्दर यसलाई मेन्टेनेन्स गरेर सञ्चालनमा ल्याउन सकिने त्यो कुराहरूमा चाहिँ हामी पहल गर्छौँ।
गृह कार्य छ तपाईँहरूको।
त्यसलाई एकचोटि अब साइट भिजिट पनि गरौँला। त्यति बेला हुँदाखेरि अब त्यसलाई पुनः सञ्चालनमा ल्याउन है के गर्न सकिन्छ, हाम्रो तर्फबाट गर्न सकिने पहलहरू चाहिँ गर्छौँ। त्यो योजनाको त्यो पाटो भयो। अब अरू पाटोमा गएको हकमा चाहिँ अब हामीले यो 73-74मा त्यहाँबाट भएको कारणले चाहिँ हामीसँग चाहिँ तुरुन्तै यहीँ सबै डकुमेन्ट चाहिँ यहाँ चाहिँ नदेखेको र ती कुराहरूमा चाहिँ हामी सहजीकरण गरिदिउँला त्यस्तो केही छन् भने पनि। अब डिभिजनबाट भएको कारणले चाहिँ अब योजनाको यो जिम्मेवारी बोधबाट चाहिँ हामी गर्दैनौँ, यसलाई अगाडि सञ्चालनमा ल्याउने कुराहरूमा चाहिँ हामी पहल गर्छौँ, त्यही हो।
जस्तो हाम्रो प्रश्न कहाँनिर छ भने जसरी योजना निर्माण हुँदै गर्दाखेरि जसरी त्यहाँनिर केही खरिद प्रक्रियामा लिकेज भएको, चुहावट भएको भन्ने व्यापक जनगुनासोहरू आएको छ। त्यसले गर्दाखेरि पनि त्यो जुन फाइल यहाँले छैन भन्नुभयो यस कार्यालयमा, त्यो फाइल हामीलाई चाहियो भन्ने र हामीले सूचनाको हक प्रयोग गरेर भए पनि त्यो फाइल हामीले लिनुपर्ने आवश्यकता छ, होइन? त्यो फाइल चाहिँ जसरी हुन्छ यहाँको माध्यमबाट मिडिएटर भएर फाइल चाहिँ खोजिदिनु पर्यो भन्ने हो।
होइन, अब यस्तो छ, अब यो काम गर्ने चाहिँ एउटा नियमित प्रक्रिया हुन्छ, विधि हुन्छ होइन, नियमसङ्गतै गर्नुपर्ने हुन्छ सबै सम्पूर्ण कामहरू। त्यति बेला पनि ती अनुसारै कामहरू भएकै हुनुपर्छ। अब मैले डकुमेन्ट छैन भन्न खोजेको होइन कि यो भर्खरै 2-3 दिन अगाडि तपाईँहरूले भन्नुभयो र त्यसपछि चाहिँ अब यसलाई बल्ल त खोज्ने कता छ के छ भन्ने साथीहरूसँग सम्पर्क गर्ने कुराहरू भएको छ। त्यसमा डकुमेन्ट नभएको लुकाउने भन्ने कुरो भएन यो। अब त्यति बेला भएका कामहरू जति छन् त्यति बेला अब तपाईँको नियमसँगतै त्यो एउटा विधि पुर्याएरै भएको हुन्छ होइन। अब तपाईँले भन्नुभएको जुन कुराहरू आशंकाहरू भए पनि त्यति बेला त काम त त्यसरी नै भएको हुनसक्छ, हुन्छ। अब डकुमेन्टको हकमा चाहिँ अब त्यो त्यति बेला त्यो निर्देशनालयबाट भएको यो 8-9 वर्ष पुरानो यो आफ्नै कार्यालयमा भएको भए चाहिँ त्यति बेलाको चाहिँ खोज्न सकिन्थ्यो अहिले होइन। अब कता कुन पोकोमा छ के छ त्यो खोज्न सकिन्थ्यो। तल भएकोहरूले चाहिँ आफै एकचोटि हामी त्यता पनि एउटा सहजीकरण समन्वय गरेर त्यो लगाउँला। र मेन पाटो चाहिँ अब यो हाम्रो जुन योजनालाई पुनः सञ्चालनमा ल्याउने कुरो अब हामीले त त्यतातिर फोकस गर्नु पऱ्यो नि त। अहिले योजना जुन छ त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने हकमा चाहिँ अब के गर्दा हुन्छ त्यतातिर चाहिँ अब अलिक बढी फोकस गर्छौँ हामी होइन। अब यो पुरानो डकुमेन्ट खोज्ने हकमा त अब यो भनिहाल्यौँ निर्देशनालयबाट भएको हो होइन, निर्देशनालयको बजेटबाट भएको देखिन्छ।
हजुर
यो यहाँबाट चाहिँ अब सम्पूर्ण काम भएर त्यति बेलाको त्यसरी चाहिँ अब यहाँबाट टेक्निकल त्यो सबै हेरेर त्यसपछि भुक्तानी सिफारिस भएर त्यहाँको कार्यक्रमबाट भएको जस्तो देखिन्छ अहिलेसम्म हेर्दाखेरि होइन। त्यो पनि अब जुन छ त्यो कुरा अब त्यो डकुमेन्टको तपाईँहरूको जुन चाह भन्नुभएको छ त्यो कुरा पनि खोज्नेतिर पनि एउटा पार्ट भइहाल्यो। अर्को चाहिँ अब यो योजनालाई पुनः सञ्चालनमा ल्याउने यो कुरो जुन छ नि त्यो दुइटै पनि प्यारलली।
हजुर। अब जस्तो पब्लिकको गुनासो चाहिँ त्यहाँ के छ भने अब करोडको हाराहारीमा राज्यको सम्पत्ति लागेको छ, निर्माण सम्पन्न भयो, तर त्यहाँबाट सेवाग्राहीहरूले लाभ लिन पाएन, होइन? लाभ लिन नपाएकोमा त्यहाँ पब्लिकको धेरै गुनासोहरू छन् र हामीले त्यहाँ गएर स्थलगत रिपोर्टिङ गर्दाखेरि पनि राज्यको सम्पत्ति त्यहाँ लथालिङ्ग भएको, दोहन भइरहेको, मिसयुज भइरहेको बुझियो, होइन? त्यसले गर्दाखेरि त्यस्तो कुराहरूमा यस कार्यालय अन्तर्गत के गर्न सकिन्छ भन्ने र त्यसतर्फ यस कार्यालयको ध्यान आकर्षण होस् भन्ने पनि हाम्रो चाहिँ प्रश्न हो कि सर।
होइन, अब यस्तो छ, अब यो सरकारी यो जुन बजेट गइसकेपछि योजना सम्पन्न भएपछि सञ्चालनमा आउनुपर्छ, 100% आउनुपर्छ होइन। त्यो अब यो सोलार लिफ्ट त्यो जुन छ, अब त्यो चाहिँ अलिकति नयाँ प्रविधिको खालको भएको भएर यो कन्भेन्सनल होइन, परम्परागत भन्दा अलिक फरक भएको कारणले चाहिँ अब त्यसमा अब अलिकति बढी टेक्निकल प्राविधिक कुरा भएको चाहिँ हुनसक्छ त्यसमा। त्यति बेला अब यो सोलार लिफ्टबाट सुरु गरेको हामीहरू धेरै अनुभव भएको छैन होइन, करिब करिब 8-10 वर्षदेखि नै सिँचाइमा यो सोलार लिफ्ट चाहिँ आएको देखिन्छ होइन। सोलारबाट गरेर अब धेरै ठाउँमा सञ्चालन क्रमशः सञ्चालनमा पनि छन्, कति ठाउँमा समस्या पनि देखिएको छ कि यो सोलार लिफ्टमा। अब त्यति बेला भएको कुरामा चाहिँ अब त्यति बेला जति बेला सञ्चालनमा नआएको त्यति बेला तपाईँको यो जुन यो मर्मत सम्भारको क्रममा चाहिँ त्यति बेलै अलिकति फोकस गरेको भए चाहिँ त्यसलाई तुरुन्त तुरुन्तै सञ्चालनमा नि ल्याउन सकिन्थ्यो। अब यो अलिकति बढी पनि भयो, त्यस भएर चाहिँ एकदिन फिल्ड नहेरिकन के कस्तो भएको हो, कति त्यसलाई सञ्चालनमा ल्याउनलाई के गर्न सकिन्छ एकचोटि फिल्ड हेरेपछि थाहा हुन्छ होइन। फिल्ड हेर्नलाई बरु हामी साथीहरू हामी मिलाएर एकचोटि
अब यो इन्जिनियरिङ फेलियर हो भन्ने पब्लिकको गुनासो छ होइन। अब त्यो विषय के हो, अब हामी फिल्ड भिजिट गर्दाखेरि निश्चय पनि थाहा हुन्छ होइन। हामी सायद सम्भवतः भयो भने चाँडै नै फिल्ड भिजिट गर्छौँ होला होइन।
यो अब फिल्ड यो इन्जिनियरिङ विषय यो टेक्निकल चाहिँ अब कस्तो भने अब यो कुलो सिँचाइको लागि कुलो परम्परागत कुलो हुँदाखेरि अब मान्छेको अब परम्परागत ज्ञानले पनि अरू कुला भए चाहिँ अब आफ्नो हिसाबले चलाउने एउटा ज्ञान हुन्थ्यो मान्छेसँग होइन। अब यो सोलर आइसकेपछि नयाँ भयो, अब सानो कुरा पनि तपाईँको यो मर्मत गर्दाखेरि बढी प्राविधिक भइदिन्छ है यो। अब जस्तो तपाईँले भन्नुभयो एउटा पम्पले काम नगर्ने बित्तिकै त्यो सिस्टम चलेन होइन। अरू परम्परागत कुलो भएको भए केही केही गरेर यो सञ्चालनमा ल्याउन सकिन्थ्यो, मान्छेको त्यत्तिकै त्यो पुरानो नलेजले पनि काम गर्थ्यो।
सिस्टम चलेन।
अब यो
जस्तो एउटा प्रश्न चाहिँ मेरो अलिकति म तपाईँबाट क्लियर हुन चाहेँ। जस्तो अहिले धेरै पब्लिकहरूले के गुनासो गरिरहेका छन् भने राज्यको सम्पत्ति दोहन हुनुमा, राज्यको सम्पत्ति चाहिँ होइन करप्टेड हुनुमा, लिकेज हुनुमा चाहिँ इन्जिनियरहरूको, जस्तो इन्जिनियरिङहरूको पनि ठुलो हात छ प्राविधिक पाटोबाट पनि भन्ने छ। तपाईँ एउटा कार्यालयको प्रमुख भइरहँदा होइन, एउटा कार्यालयको एउटा जिम्मेवारी निकायमा बसिरहँदाखेरि लामो समय तपाईँले यस क्षेत्रमा प्राविधिक साथीहरूसँग काम गर्नुभएको छ, यसबारेमा अलिकति तपाईँको दृष्टिकोण राखिदिनुहोस् न।
अब यो यस्तो छ सुन्नुहोस्, अब यो मलाई पर्सनली लागेको कुरामा चाहिँ अब काम त तपाईँको एउटा असल नियतले नै गरिन्छ कामहरू होइन।
हजुर,
कामहरूको चाहिँ अब तपाईँको जुन त्यो भन्नुभयो अब अलिकति बढी त्यो नेगेटिभिटी पनि हुनसक्छ। तपाईँले भन्नुभएको जस्तो त्यो छँदै छैन भन्न खोजेको होइन कि, तर अलिकति बढी नै यो पाटोलाई चाहिँ बढी नै अलिकति फोकस गरेको हो कि जस्तो पनि, जस्तो राम्रो कामहरू पनि भइरहेको हुन्छ, राम्रो काम त्यो अलिकति त्यो बढी चाहिँ त्यो नेगेटिभ पार्टलाई चाहिँ अलिक फोकस बढी भएको जस्तो चाहिँ लाग्छ होइन।
भनेको मेरो प्रश्न अलिकति गलत भयो।
प्रश्न गलत भन्नु खोजेको, तपाईँले भन्नुभएको कुरो छँदै छैन भन्नु खोजेको होइन कि, भन्नु खोजेको त्यो कुराहरूलाई चाहिँ अब जस्तो टेक्निकल कुरालाई अलिकति फोकस गरेन भने कुनै पनि योजना बन्दैन नि, बन्छ र? त्यो पार्टलाई तपाईँले सधैँ प्यारालाइज गरेर राख्यो भने हुन्छ र? हुँदैन नि त। त्यसमा अलिकति काम गर्दाखेरि 100% भन्ने त हुँदैन होइन। कहीँ कहीँ भन्नु खोजेको कहीँ कहीँ तपाईँको अब जुन काम गर्दाखेरि पनि त एउटा कन्फिडेन्स यति लेभलसम्म बसेर गर्ने भन्ने हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ अब त्यो सानो एउटा मिस्टेक भयो भन्ने बित्तिकै प्राविधिक कर्मचारीलाई चाहिँ अब सम्पूर्ण यसैले गरेर गरेको भएको हो भनेर मान्छेको मोरल डाउन हुने काम, त्यस्तो कामहरू पनि अलिकति बढी भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
वास्तवमा इन्जिनियरिङ सेक्टरमा एउटा कुरा उठाएँ मैले, सरले भनिराख्दा र तपाईँहरू यसरी प्राविधिक र पूर्वाधारको क्षेत्रमा बढी काम गर्नुहुन्छ। स्वाभाविक रूपले कोटेसनमा 25% र टेन्डरमा 5% नभइकन इन्जिनियरले बिल भेरिफाई गरिदिँदैन अथवा इक्विटी अथवा क्वालिटी र क्वान्टिटी चाहिँ पुग्दैन भनेर दुःख दिने चलन छ भन्छ नि। त्यो विषयमा यो प्रोजेक्टमा नि परेको भन्ने कुरामा फरक मात्रै छैन सर। त्यही भएर अब एकचोटि फिल्ड भिजिट गरे पछाडि पनि भन्नुभएको छ सरले, तर पनि यो सेक्टरमा 25%को होइन चाहिँ मोलमोलाई हुन्छ भन्ने विषयको बारेमा थोरै राखिदिनु न।
होइन, यस्तो कुरा चाहिँ अब हामीलाई त्यति उसमा जानकारी छैन होइन। अब त्यति बेला यो 73-74 हुँदाखेरिको त्यो तपाईँले भन्नुभयो यो 8-9 वर्ष अगाडिको यो मलाई चाहिँ ठ्याक्कै अब योजनासँग सम्बन्धित कुरा चाहिँ अब यो एकचोटि साइट हेरेपछि यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ त्यति थाहा पाउँछु होइन। अरू कुरा त अब त्यति मलाई पनि त्यति जानकारी छैन त्यो।
र दोस्रो हामीले बिल भरपाई लिनको लागि चाहिँ अब विराटनगरै जानुस् भन्ने तपाईँको तर्क हो।
होइन, यो कुरामा अब तपाईँलाई जस्तो यो कार्यालयको जिम्मेवारी जुन छ तपाईँहरूले अब खोज्नु भएको छ, त्यो कुरामा सहजीकरण हामीले तपाईँलाई दिँदैन, हामी दिँदैनौँ भन्न खोजेको होइन कि अब यो भर्खर तपाईँहरूले भन्नुभयो, अब 2-3 दिनभित्रमा आफ्नै कार्यालयमा भएको भए चाहिँ जसरी पनि हामीले केही न केही उपलब्ध हुन्थ्यो। अब फेरि त्यो क्षेत्रीय निर्देशनालय अहिले फेरि निर्देशनालयकोमै यो अहिले तपाईँको प्रदेशको कार्यालय, प्रदेशको मन्त्रालय बसेको छ होइन।
सर, यो कार्यालयमा कुरा गर्दै गर्दा प्रमुख भएर बसिरहँदाखेरि आफै धामी आफै बोक्सी भएको जस्तो फाइल हरायो त?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यो तपाईँको हामीले आफै त्यस्तो हुँदैन। तपाईँले जुन भन्नुभएको छ त्यो डकुमेन्ट चाहिँ तपाईँको हुन्छ। अब मैले क्लियरली भनेँ नि, यो डिभिजनमै आएको कार्यक्रम भएको भए चाहिँ यहाँ सबै हुन्थ्यो। त्यति बेला निर्देशनालयबाट भएको भएर चाहिँ त्यहाँ त्यो कार्यालयसँग चाहिँ अलिकति हामीले समन्वय गर्नुपर्ने हुन्छ। अब त्यो बेला नि अब 73 14
तर तत्कालीन कार्यालय प्रमुखको भनाइ त्यस्तो देखिएन नि सर। त्यो भएर आचार्य सरको भनाइअनुसार त फाइल त त्यहीँ हुनुपर्छ, त्यहीँबाट कार्यक्रम त्यहीँबाट भुक्तानी गरेको हुँ भन्नुभयो सर। फेरि अहिले फाइल चाहिँ प्रदेश गयो भन्दाखेरि चाहिँ अलि हामीलाई दालमा कुछ कालो छ कि भन्ने हिसाबले।
होइन, यो त्यही त मैले त्यही त होइन त्यो बेला त भनिहालेँ नि। अब यो किरण सरसँग पनि फेरि पनि समन्वय गर्नुपर्ने पनि गरौँला होइन। अब अहिले नै यस्तै भएको त्यो हामीले देखिएको कुरा चाहिँ अब प्रदेशबाट भएको देखिन्छ भनेर भन्यौँ होइन। त्यति बेलाको अब केही पनि डकुमेन्ट छैन, ब्याङ्कमा भएको पोस्टिङ पनि छैन भनेपछि अब उहाँसँग फेरि पनि समन्वय गर्नुपर्ने, उहाँसँग सोधपुछ गर्नुपर्ने, सोधेर उहाँ किरण सरसँग सोधेर तपाईँहरूलाई हामी अपडेट दिन्छौँ नि त।
हस्, धन्यवाद सर।
हस् हस्, thank you.
हजुर, हेरिसक्नुभयो होला लगभग यो 10-12 मिनटको अन्तरङ्ग कुराकानीमा भएको उपलब्धि र भएका कारण र कारकहरूको बारेमा कुरा गऱ्यौँ। भनेपछि डेफिनेटली तपाईँहरूको बिचमा फेरि थुप्रै प्रश्नहरू उठेका हुन सक्छन्। प्रश्नको निवारण गर्ने काम हाम्रो। कृपया प्रश्न लेखेर कमेन्टमा छोडिदिनु होला र यी हाम्रो युट्युब च्यानलहरूलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनकि हामीले धन्यवाद स्वरूप प्रतिबिम्बमा धन्यवाद स्वरूप प्रतिफलमा हामीले मागेको यही सेयर र सब्सक्राइब मात्रै हो। कृपया हरेकको मोबाइलसम्म र डिभाइससम्म पुगाउने जिम्मा तपाईँको र हामीले गरेको कामको प्रतिफल पोजिटिभ आए थम्स अप अथवा लाइक र सेयर र सब्सक्राइब, र हामीले गरेको कामहरू गलत भए यसलाई चाहिँ कमेन्ट र सुझाव पनि छोडिदिनु हुनेछ। हस्त, आजको कार्यक्रम कस्तो रह्यो? फेरि अर्को कार्यक्रम लिएर उपस्थित गर्ने नै छौँ। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजको कार्यक्रमबाट म प्रस्तुता वीरबहादुर लिम्बू बिदा हुन चाहन्छु। हस्त, नमस्ते।